3 वर्ष यता युक्रे*न र रुस बीचको युद्ध चलिरहेको छ। अमेरिका र युरोपको समर्थनबाट रुस विरुद्ध लडिरहेको युक्रे*न पछिल्लो समय पश्चिमाबाट प्राप्त हतियार र आर्थिक सहयोगको बलमा शक्तिशाली रुस विरुद्ध नै हावी भइरहेको छ। रुसले विगतमा नियन्त्रणमा लिएका कैयौं गाउँ युक्रेनले मुक्त गरेको छ भने रुसी सहरमा नै प्रवेश गरेर रुसलाई निकै ठूलो क्षति पुर्याएको छ। युक्रेनको आक्रमणबाट क्रुद्ध बनेको रुसले पछिल्लो समय मात्रै अहिलेसम्मकै भीषण आक्रमण गरेको छ। रुस र युक्रेनका पक्ष विपक्षमा पूरा विश्व नै दुई कितामा विभक्त हुँदा युद्धको सुरुवात 2022 को 24 फेब्रुअरीबाट नै रुसको पूर्ण समर्थन नगरे पनि मौनता साधिरहेका छन् चीन र भारत। दुवै देशले शान्तिको अपील गर्दै प्रतिबन्धका बीच रुससँग ठूलो व्यापार गरिरहेका छन्। यस्तो अवस्थामा भारतले यो युद्ध अन्त्यको प्रभावकारी पहल सुरु गरेको छ। 3 दशकपछि पहिलो पटक भारतीय प्रधानमन्त्रीका रूपमा युक्रे*न पुगेर फर्किएका मोदीले अमेरिका र रुससँग संवाद गर्दै युद्ध अन्त्यको पहल सुरु गरेका छन्। मोदीले मंगलबार रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग कुराकानी गरेका छन्। मोदीले फोनमा पुटिनसँग कुरा गरेका हुन्। दुवै नेताबीच रुस र युक्रे*न बीच जारी युद्धबारे कुरा भएको बताइएको छ। यसबारे मोदीले एक्समा पोस्ट गर्दै भनेका छन्, आज राष्ट्रपति पुटिनसँग कुराकानी भयो। हामीले रुससँग विशेष र विशेषाधिकार प्राप्त साझेदारीलाई बलियो बनाउने उपायबारे चर्चा गर्यौं। यस क्रममा दुवैले रुस युक्रे*न संघर्षमा आआफ्नो धारणा राखेको र युक्रे*न भ्रमणबारे आफ्नो अन्तर्दृष्टिबारे चर्चा गरेको पनि उनले बताए। पुटिनसँग आफूले भारत यो संघर्षलाई अन्त्य गर्न छिटो, स्थायी र शान्तिपूर्ण समाधानका लागि पुरै प्रतिबद्ध रहेको पनि पोस्टमा उनले लेखेका छन्। यसअघि मोदीले अमेरिकी राष्ट्रपति जो बाइडेनसँग कुरा गरेका थिए। बाइडेनले सोमबार मोदीसँग फोनमा कुरा गरेका हुन्। यस क्रममा दुई नेताबीच युक्रे*न, बंगलादेश लगायत धेरै क्षेत्रीय र विश्वव्यापी मुद्दामा छलफल भएको बताइएको छ। मोदीले माइक्रो ब्लगिङ वेबसाइट एक्समा यसबारे जानकारी दिएका हुन्। यस कुराकानीको सन्दर्भमा व्हाइट हाउसले विज्ञप्ति नै जारी गरेको छ। बाइडेनले पनि एक्समा एउटा पोस्ट गरेका छन्। बाइडेनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग कुराकानी गरेको व्हाइट हाउसले आफ्नो विज्ञप्तिमा भनेको छ। कुराकानीमा बाइडेनले मोदीसँग हालैको उनको पोल्यान्ड र युक्रे*न भ्रमण र सेप्टेम्बरमा हुने संयुक्त राष्ट्रसंघको महासभाबारे छलफल गरेको बताइएको छ। बाइडेनले मोदीलाई पोल्यान्ड र युक्रेनको ऐतिहासिक भ्रमणको सराहना गरेको विज्ञप्तिमा भनिएको छ। मोदीसँग पोल्यान्ड र युक्रेनको हालैको भ्रमणबारे छलफल गर्न फोन गरेको थिए अनि शान्तिको लागि उनको सन्देश र युक्रेनको लागि जारी मानवीय समर्थनको प्रशंसा पनि गरे, पोस्टमा बाइडेनले लेखेका छन्। अमेरिका नै रुस विरुद्ध युक्रेनलाई मैदानमा उतार्ने र युद्ध मैदानमा टिकाउने एक प्रमुख शक्ति राष्ट्र हो। अमेरिकाले पछिल्लो समय रुसलाई F-16 युद्धक विमानसहित आधुनिक हात हतियार युक्रेनलाई उपलब्ध गराएको छ। अमेरिकी ड्रोनहरूको मद्दतबाट नै युक्रेनले पछिल्लो समय रुसी 38 तले एक भवनलाई क्षतिग्रस्त बनाएको छ। यसअघि युक्रेनका राष्ट्रपति जेलेन्स्कीले मोदीको युक्रे*न भ्रमणपछि युद्ध अन्त्य गर्न भारतले अर्को शान्ति वार्ता आयोजना गर्नुपर्ने बताएका थिए। जेलेन्स्कीले यस विषयमा प्रधानमन्त्री मोदीसँग पनि कुराकानी गरेको बताए। जेलेन्स्कीले भने कि भारतले सधैँ शान्तिपूर्ण समाधानको पक्षमा रहेको छ, त्यसैले उनी आशा गर्दछन् कि भारतले उनलाई यसमा मद्दत गर्नेछ। मोदी अगस्त 23मा युक्रेनको भ्रमण गरेका थिए। उनी पोल्यान्डबाट रेल चढेर युक्रेनको राजधानी कीव पुगेका थिए। राष्ट्रपति जेलेन्स्कीसँगै प्रधानमन्त्रीले युद्धमा मारिएका बालबालिकालाई श्रद्धाञ्जली अर्पण गरेका छन्। युक्रेनका राष्ट्रपतिसँगको द्विपक्षीय वार्तामा मोदीले भारत शान्तिको पक्षमा रहेको र रुस युक्रे*न युद्ध अन्त्य गर्न सहयोग गर्न सक्छ भने अवश्य गर्ने बताएका थिए। यस्तोमा युक्रेनबाट फर्किएपछि बाइडेन र पुटिनसँग मोदीले गरेको टेलिफोन संवादले उनी रुस युक्रे*न युद्धको शान्तिदूत बन्दै गएको देखिन्छ। मोदीले यो युद्ध रोक्न सके युक्रे*न रुसको मात्रै होइन विश्वको हित हुनेछ अनि मोदीको अन्तर्राष्ट्रिय छविले उचाइ पाउनेछ।